बालुवाटारमा एमाले अध्यक्ष केपी ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा संयोजक पुष्पकमल दाहालले जनाए चुनावमा भाग लिने प्रतिबद्धता। देउवा भन्छन् सुरक्षा प्रत्याभूति दिलाउन जरुरी। सीट बाँडफाँडमा कुरो नमिल्दा रवि बालेन वार्तामा ब्रेक। बालेनलाई प्रधानमन्त्री र 60-40 को प्रस्तावमा रवि अडिग। बालेनले 50% सीट र कुलमानको हिस्सेदारी खोजेपछि वार्ता रोकियो। एकताका लागि रासपाले गरेको प्रस्ताव कुलमान घिसिङको उज्यालो नेपाल पार्टीद्वारा अस्वीकार। घिसिङको भूमिकाबारे ठोस कुरा नआएको र प्रस्ताव एकपक्षीय भएको आरोप। विदेशीको योजनामा नयाँ नयाँ दल गठन भएको राप्रपा अध्यक्ष लिङ्देनको आरोप। देश जोगाउन चुनाव अघि नै राजा, दल र युवाहरू सम्मिलित सम्मेलनबाट नयाँ व्यवस्था र समझदारी कायम गर्नुपर्ने प्रस्ताव। त्रिवेणी कपमा एपीएफको शानदार सुरुवात। समीर थोकरको ह्याट्रिकसँगै घरेलु टिम सुन्दर बजार 5-0 गोलले पराजित। आइतबार एनआरटी र भानु युनाइटेड बीच भिडन्त। नमस्कार, खबर खोज एक्सप्रेसमा स्वागत छ। आजका मुख्य खबर लिएर हामी तपाई सामु आइसकेका छौँ। आज मिति 2082 साल पुस 13 गते शनिबार, तदनुसार 28 डिसेम्बर 2025। सम्पूर्ण सूचना र समाचारका लागि कृपया यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। अब खबर विस्तारमा। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि प्रमुख तीन राजनीतिक दलहरूले सहभागी हुने प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्री सुशीला कार्कीको आह्वानमा शनिबार बालुवाटारमा भएको शीर्ष नेताहरूको बैठकमा उनीहरूले निर्वाचन सफल पार्ने साझा प्रतिबद्धता व्यक्त गरेका हुन्। निर्वाचनका लागि राजनीतिक वातावरण तातेको छ। यही सन्दर्भमा प्रधानमन्त्री सुशीला कार्कीले शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रमुख तीन दलका शीर्ष नेताहरूलाई छलफलका लागि बोलाएकी थिइन्। बैठकमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल सहभागी थिए। छलफलका क्रममा तीनै नेताले आफ्नो दल निर्वाचनमा सहभागी हुन तयार रहेको विश्वास दिलाएका छन्। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै कांग्रेस सभापति देउवाले सबै राजनीतिक दल चुनावमा जान तयार भएको बताएका थिए। उनले कांग्रेस र एमाले सहितका दलहरू निर्वाचनका लागि तयार रहेको भन्दै अब सरकारले सुरक्षाको उचित वातावरण मिलाउनु पर्नेमा जोड दिए। यस्तै एमाले अध्यक्ष ओली र माओवादी संयोजक दाहालले पनि निर्वाचनलाई सफल बनाउन आफ्नो पूर्ण साथ रहने प्रतिबद्धता जनाएका थिए। छलफलका क्रममा प्रधानमन्त्री सुशीला कार्कीले फरक परिस्थितिमा हुन लागेको यो निर्वाचनलाई सफल बनाउन नेताहरूसँग आग्रह गरेकी थिइन्। उनले आफू न्याय क्षेत्रबाट आएको र राष्ट्रपतिबाट निर्वाचन गराउने कार्यादेश पाएकाले सोही अनुसार तयारी गरिरहेको बताएकी थिइन्। निर्वाचनकै लागि आफूसँग रहेका रक्षा बाहेकका सबै मन्त्रालय अन्य मन्त्रीलाई जिम्मा लगाइसकेको जानकारी समेत प्रधानमन्त्रीले दिइन्। उनले निर्वाचन आयोग र सुरक्षा निकायलाई आवश्यक पर्ने सबै स्रोत साधन उपलब्ध गराइएको र सुरक्षाकर्मीको मनोबल पनि उच्च रहेको बताएकी थिइन्। कुनै अलमल नगरी राष्ट्रको भविष्य र दिगो लोकतन्त्रका लागि चुनाव सफल पार्नु सबैको जिम्मेवारी भएको प्रधानमन्त्री कार्कीको भनाइ थियो। आगामी निर्वाचनका लागि नयाँ शक्तिहरूबीच एकता गर्ने प्रयासमा रहेका काठमाडौँका मेयर बालेन शाह र रासपा सभापति रवि लामिछाने बीचको वार्तामा अवरोध देखिएको छ। बिहिबार र शुक्रबार निरन्तर संवादमा रहेका उनीहरूबीच शनिबार हुने भनिएको निर्णायक वार्ता सीट बाँडफाँडको विवादले प्रभावित भएको हो। स्रोतका अनुसार रासपा सभापति रवि लामिछानेले 60-40 को अनुपातमा समानुपातिक उम्मेद्वार चयन गर्नुपर्ने अडान राखेका छन्। उनले बालेनलाई आगामी प्रधानमन्त्री र पार्टीको दोस्रो वरीयता दिने प्रस्ताव गरे पनि बालेन शाहले भने 50-50% को हिस्सेदारी खोजेका छन्। बालेनले आफूसँगै ऊर्जा मन्त्री कुलमान घिसिङ र जेनजी समूहहरूलाई समेत समेट्नु पर्ने भन्दै बराबरीको हिस्सा दावी गरेका हुन्। सीट संख्यामा कुरा नमिल्दा शनिबार भौतिक रूपमा भेटेर गर्ने भनिएको वार्ता हुन सकेन र नेताहरूबीच टेलिफोनमा मात्रै कुराकानी भएको छ। कुलमान घिसिङलाई समेत समेटेर शक्ति निर्माण गर्ने प्रयास गरिए पनि भागबण्डाको कुराले एकता प्रक्रिया हाललाई अन्यलमा परेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई एकीकृत पार्टीको सभापति र बालेन शाहलाई आगामी प्रधानमन्त्री बनाउने गरी आएको प्रस्तावलाई उज्यालो नेपालले अस्वीकार गरेको छ। नयाँ दलहरूबीच एकता गरेर अघि बढ्ने प्रयास भइरहेका बेला उज्यालो नेपाल पार्टीले आफ्ना शर्तहरू अघि सारेको हो। त्रिपुरेश्वर स्थित केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय समितिको बैठकमा रासपा र काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहको तर्फबाट आएको एकताको प्रस्तावबारे विस्तृत छलफल भएको थियो। छलफलका क्रममा रासपा सभापति लामिछानेलाई पार्टी सभापति र बालेन शाहलाई चुनावपछिको प्रधानमन्त्री बनाउने प्रस्ताव आएको जानकारी दिइएको थियो। तर उक्त प्रस्तावमा उज्यालो नेपालको हिस्सेदारी र संरक्षक कुलमान घिसिङको भूमिकाबारे ठोस कुरा नआएको भन्दै बैठकले त्यसलाई अस्वीकार गर्ने निर्णय गरेको थियो। बैठकमा सहभागी एक केन्द्रीय सदस्यका अनुसार एकताका नाममा आफ्नो अस्तित्व र नेतृत्वको भूमिका स्पष्ट नभई अघि बढ्न नसकिने निष्कर्ष निकालिएको थियो।
बैठकमा नेताहरूले रवि र बालेनको पक्षबाट आएको प्रस्ताव एकपक्षीय भएको भन्दै असन्तुष्टि समेत जनाएका थिए। यद्यपि उज्यालो नेपालले नयाँ शक्तिहरूबीचको एकताको ढोका भने पुरै बन्द नगरेको बताएको छ। केन्द्रीय सदस्य डाक्टर अभिषेक सिंहले रासपा र बालेन र शाहसँग मिलेर जाने विषयमा छलफल जारी रहेको र विभिन्न चरणमा कुराकानी भइरहेको जानकारी दिएका थिए। सिंहले एकताको प्रयासलाई जारी राख्दै थप स्पष्ट र सम्मानजनक प्रस्तावका लागि छलफल अघि बढाइने बताएका छन्। निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि अन्तिम मतदाता संख्या सार्वजनिक गरेको छ। शनिबार आयोगले सार्वजनिक गरेको विवरण अनुसार यसपटक कुल मतदाताको संख्या 1,89,00,000 नागेको छ। देशभर 1,89,03,689 मतदाता कायम भएका छन्। यो संख्या 2079 सालको आम निर्वाचनको तुलनामा 9,15,119ले बढी हो। त्यतिबेला 1,79,78,000 भन्दा बढी मतदाता थिए। गत असोज र कार्तिक महिनामा कानुन संशोधन गरी सञ्चालन गरिएको नामावली सङ्कलन अभियानका कारण मतदाताको संख्या उल्लेख्य बढेको आयोगले जनाएको छ। प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार आगामी फागुन 20 गतेसम्म 18 वर्ष उमेर पूरा हुने नागरिकको विवरणलाई अद्यावधिक गरी यो अन्तिम नामावली तयार गरिएको हो। कुल मतदाता मध्ये पुरुषको संख्या 96,63,358 रहेको छ भने महिलाको संख्या 92,40,131 छ। यस्तै अन्यमा 200 जना मतदाता कायम भएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले केही नयाँ राजनीतिक दलहरू विदेशीको योजना अनुसार गठन भएको गम्भीर आरोप लगाएका छन्। शनिबार झापाको बिर्तामोडमा आयोजित पार्टीको सभालाई सम्बोधन गर्दै लिङ्गदेनले निर्वाचनमा कुन दलले जित्ने वा हार्ने सम्मका विषय वैदेशिक शक्तिले नै तय गरिरहेको दावी गरेका हुन्। मुलुकमा चरम वैदेशिक हस्तक्षेप बढेको र देश सङ्कटको अवस्थामा पुगेको भन्दै उनले अब काङ्ग्रेस, एमाले र माओवादी जस्ता पुराना दलहरूबाट देश विकास सम्भव नरहेको पनि बताए। लिङ्गदेनले चुनाव नै नभई नयाँ भनिने शक्तिहरूले प्रधानमन्त्री पद बाँडफाँड गर्न थालेको भन्दै त्यसको आलोचना समेत गरेका थिए। वर्तमान संविधान र व्यवस्थाबाट मुलुकलाई दुर्घटनाबाट जोगाउन नसकिने उल्लेख गर्दै उनले निर्वाचन अगावै नयाँ राजनीतिक बाटो रोज्नुपर्नेमा जोड दिए। लिङ्गदेनले देश बचाउनका लागि राजा, राजनीतिक दल र जेनजी युवा र सबै सरकारवालाहरूबीच सम्मेलन गरी नयाँ समझदारी र व्यवस्था कायम गर्नुपर्ने प्रस्ताव अघि सारेका छन्। सिस्ने खोला सुरुङ मार्ग सञ्चालनका लागि सेवा प्रदायक छनौट गर्ने प्रक्रियामा दोस्रो पटक म्याद थप गरिएको छ। आयोजनाले बोलपत्र बुझाउने समय पुस 30 गतेसम्मका लागि बढाएको हो। सुरुङ मार्ग सञ्चालनका लागि अन्तर्राष्ट्रिय सेवा प्रदायक छान्न गत कार्तिक 16 गते पहिलो पटक बोलपत्र आह्वान गरिएको थियो। सुरुमा पुस 2 गतेसम्मको म्याद तोकिए पनि निर्माण व्यवसायीहरूको माग अनुसार पहिलो पटक पुस 16 गतेसम्म समय थपिएको थियो। अन्तर्राष्ट्रिय र नेपाली निर्माण व्यवसायीहरूले आयोजनाले राखेका केही प्रावधानका बुँदाहरूमा स्पष्ट हुनुपर्ने माग गरेपछि पुनः दोस्रो पटक म्याद थप गरिएको आयोजनाले जनाएको छ। अब इच्छुक कम्पनीहरूले पुस 30 गतेसम्म बोलपत्र बुझाउन सक्नेछन् र सोही दिन बोलपत्र खोलिने तयारी गरिएको छ। प्रविधिको प्रयोग र सुरुङ सञ्चालनका लागि दक्ष सेवा प्रदायक छान्नका लागि आयोजनाले यो प्रक्रिया अघि बढाएको हो। लमजुङको बेसी सहरमा त्रिवेणी कप राष्ट्रव्यापी फुटबल प्रतियोगिताको 33औं संस्करण सुरु भएको छ। सहजी स्थित खेल मैदानमा भएको उद्घाटन खेलमा साबिक विजेता विभागीय टोली एपीएफ फुटबल क्लबले विजयी सुरुवात गरेको छ। एपीएफले सुन्दर बजार फुटबल क्लबलाई 5-0 को फराकिलो अन्तरले पराजित गर्यो। एपीएफको जितमा समीर थोकरले शानदार प्रदर्शन गर्दै ह्याट्रिक गरेका थिए। उनले पहिलो हाफको 20औं र 30औं मिनेटमा गोल गरे भने दोस्रो हाफको 25औं मिनेटमा व्यक्तिगत तेस्रो गोल थपेका हुन्। यस्तै प्रदीप लामा र मणि लामाले पनि टोलीका लागि एक एक गोल योगदान गरे। समीर थोकरले खेलको पहिलो गोल गरे बापत 5000 र म्यान अफ the match घोषित हुँदै 10,000 रुपियाँ नगद पुरस्कार जिते। दुईजना विदेशी खेलाडी सहित मैदान उत्रिएको सुन्दर बजार फुटबल क्लबले भने कुनै पनि गोल फर्काउन सकेन। खबर खोजको खबर एक्सप्रेस नियमित आउनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला है। तपाईँको दिन शुभ रहोस्। नमस्ते।